हिमालय पर्वतहरूको पछाडि लुकेर बसेको हिमाल पारीको जिल्ला मुस्ताङ। विश्व मानचित्रमा नेपाल देशको भूगोलभित्र पर्ने मुस्ताङ कैयौं रहस्यहरू लुकाएर बसेको छ। धौलागिरी र नीलगिरी हिमालको बीचमा लमतन्न बसेको मुस्ताङको भूबनोट र त्यसका अवयवहरूले त्यहाँ पुग्ने जो कसैको मथिङ्गल हल्लाइदिन्छ। ढुङ्गा र माटो मिलेर बनेका पहाडहरू, थुम्काहरू र ढिस्काहरू हेर्दा यस्तो लाग्छ पृथ्वीमा भर्खरै प्रलय भएको छ। अनकन्टार थुम्कामा उभिएर हेर्दा अलिकति पर पर हिमालय पर्वतहरू तछाड मछाड गर्दै उभिरहेका देखिन्छन्। बाँकी आकाश बाहेक केही देखिँदैनन्। यस्तो लाग्छ ब्रह्माण्ड यति नै हो र यो निर्जन छ। थाप्लोमा नेपालको मरुभूमिको उपमा बोकेर बसेको मुस्ताङ अरू मरुभूमि जस्तो मृत भने छैन, यो जीवन्त छ। मरुभूमिकै बीचमा बसेका छन् गाउँ बस्तीहरू। हिमालयको छातीबाट रसिएर आएका जल खोला खोल्सीको स्वरूप लिएर बगिरहेका छन्। तिनै खोला खोल्सीहरूको किनारा तथा पाएका स्थानहरूमा बसेका छन् चिटिक्क परेका गाउँ बस्तीहरू। मुस्ताङ प्राकृतिक रूपमा जति रहस्यमय छ त्योभन्दा बढी यहाँका हजारौं वर्ष पुराना गाउँ बस्ती, प्राचीन हिमाली संस्कृति, धार्मिक एवं सांस्कृतिक सम्पदाहरू रहस्यले भरिपूर्ण छन्। हिमाल पारीको जिल्ला मुस्ताङ यात्राको पहिलो ब्लगमा यहाँलाई हार्दिक स्वागत छ। म चन्द्र तामाङ। आजको यस भिडियोमा म तपाईलाई धादिङको बेनीघाट ओराङ गाउँपालिका स्थित थाम भन्ज्याङदेखि अप्पर मुस्ताङको राजधानी लोमान्थाङसम्मका सम्पूर्ण दृश्यहरू देखाउनेछु। साथै एकैछिन समुद्री सतहबाट 4600 मिटरको उचाइमा अवस्थित नेपाल र चीनको सिमाना कोराला बोर्डरसम्म पनि पुग्नेछु। आउनुहोस् सँगसँगै मोटरसाइकलमा यात्रा गरौँ।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild.
नमस्कार, अहिले हामी तनहुँको डुम्रे बजारबाट अलिकति पर क्रस गरेर पोखरा जाने बाटोमा छौँ र यो तनहुँको बन्दीपुर गाउँपालिका नै पर्दछ र यो अहिले मुगलिन र पोखरा जोड्ने यो जुन पृथ्वी राजमार्ग छ यो एकदमै राम्रो बनेको छ। आज हामीले यात्रा गर्दै गर्दाखेरि एकदमै राम्रो देख्यो। एक वर्ष अगाडि आउँदाखेरि यो बाटो यति राम्रो बनिसकेको थिएन, धुलो हिलोमा हामी चाहिँ यात्रा गर्नुपर्ने परेको अवस्था थियो। एक वर्ष पछाडि आउँदाखेरि यो बाटो यस्तो फिनिसिङ भइसकेको छ। अब मुगलिनबाट पोखरासम्म यात्रा गर्दाखेरि अब हामीले सास्ती बेहोर्न नपर्ने भइसकेको रहेछ। विकास गर्न चाह्यो भने हुँदो रहेछ एकै वर्षमा भन्ने चाहिँ यो बाटोबाट देखिएको छ।
As we shout from the top, we're gonna be, we're gonna be two hearts running wild. The moonlight.
Pokhara आइपुगियो। पोखराको पृथ्वी चोक, फेरि पानी पनि पर्न लागिरहेछ। यसै पनि पोखरा नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ।
अब हामी पोखरा बागलुङ सडक मार्ग हुँदै अगाडि बढ्दैछौँ। पानी पर्नै लागेको छ। फेरि लास्ट इयर आउँदाखेरि पनि यही बाटोमा रेनकोट ओढेर यात्रा गर्नु परेको थियो। यसपालि पनि त्यस्तै अवस्था आउँछ जस्तो छ। जस अहिलेसम्मको यात्रा रमाइलो भइराखेको छ। बेनीघाट होराङ 1 देखि पोखरासम्मको यात्रा अमेजिङ भइराखेको छ।
Never stop. As we shout from the top, we're gonna be two hearts running wild. We're gonna be, we're gonna.
पोखराबाट झन्डै 2 घन्टाको यात्रापछि पर्वतको सदरमुकाम कुस्मा बजारमा आइपुगियो। पानी परेको हुनाले अलिकति बढी टाइम पनि लाग्यो। यद्यपि शीतल शीतल भइरहेछ, रमाइलो भइरहेछ यात्रा। सो फाइनली हामी बेनी बजारमा आइपुग्यौँ। आजको हाम्रो बसाइ बेनी बजारमा हुनेछ। यहाँ बेनी बजारको बस पार्क नजिकै रहेको लामा कुदाब एन्ड होटलमा आजको हाम्रो बास हुनेछ।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set them rewind. And 19 was the year I had to leave you, but now I'm seeing all the signs.
Good morning Beni. अब हाम्रो खास मुस्ताङको यात्रा चाहिँ आज सुरु हुँदैछ। हिजो फर्स्ट डेमा हामी बेनी घाटबाट अनि हामी कहाँसम्म आइपुग्यौँ? बेनीसम्म आइपुग्यौँ होइन?
बेनीघाटदेखि बेनीसम्मै, बेनी चोकैमा।
हो, आज हामी फेरि काग बेनी हुँदै हाम्रो लोमान्थाङ पुग्ने यात्रा आज तय हुँदैछ।
हजुर हजुर,
र यात्रा हो भन्न सकिँदैन, हामी सायद फेरि काग बेनी गएर पो बसिन्छ कि होइन? त्यो भयो भने हामी बेनीघाटबाट बेनी, बेनीबाट फेरि काग बेनी होला जस्तो छ।
अब बेनीसम्म।
Good morning from Beni Bazar. हाम्रो मुस्ताङ यात्राको सेकेन्ड डेको भ्लगमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी सकेसम्म अप्पर मुस्ताङको राजधानी लोमान्थाङसम्म पुग्ने हाम्रो यात्रा तय भएको छ। तर यात्रा हो भन्न सकिँदैन, कहाँसम्म पुगिन्छ हामी सबै तपाईँहरूलाई दृश्यहरू देखाउँदै जानेछौँ। र हामी हिजो फर्स्ट डेमा धादिङको बेनीघाटबाट यहाँ म्याग्दीको सदरमुकाम बेनीसम्म हामी आइपुग्यौँ र यहाँ बस्यौँ। र आजको हाम्रो यात्रा चाहिँ मुस्ताङ अप्पर मुस्ताङसम्मको हुनेछ। र त्यो बिचमा के के दृश्यहरू देखिन्छ सबै तपाईँहरूलाई देखाउँछौँ। त्यसको लागि चाहिँ भ्लग फलो गर्दै गर्नुहोला। everestface.com को अफिसियल युट्युब च्यानल फलो गर्न सक्नुहुन्छ र त्यसै गरी everestface.com को अफिसियल फेसबुक पेज पनि यहाँले फलो गर्न सक्नुहुनेछ। र सबै दृश्यहरू र कथाहरू हामी तपाईँहरूलाई सुनाउँदै जानेछौँ र देखाउँदै जानेछौँ। Keep following us. Thank you so much for watching.
लगाउनु यो अलिक खानु त।
हाम्रो दोस्रो दिनको यात्रा सुरु भयो बेनी बजारबाट। खुलेको छैन, अब योभन्दा माथि पेट्रोल पम्प पाइँदैन, स्टकमा राखेको मात्रै पाइन्छ।
छ एकदम तातो, यस्तो बाफ उठिरहेको छ यहाँ। ओहो कुण्डा। हामी बेनीबाट हिँडेर झन्डै एक घन्टापछि यहाँ आइपुग्यौँ। यहाँ तातो पानी कुण्ड छ अनि यहाँ तातो पानी कुण्डमा स्नान गर्दाखेरि चाहिँ छाला सम्बन्धी रोगहरू निको हुने जनविश्वास रहेको छ। अनि यहाँभित्र इन्ट्री गर्नको लागि 50 रुपियाँ पैसा पनि लाग्छ।
Lighten up, take me on your magic river. Tell me all your dreams align.
बाटो एकदम साँघुरो छ, यहाँ जाममा पर्यो।
And tell me about the people.
दाना बजार आइपुग्यो। बेनीबाट हिँडेको करिब 1.5 घन्टापछि दाना बजार। अब हामी यहाँ चियापान गर्छौँ अनि मात्रै हामी अगाडि बढ्छौँ। कस्तो लागिरहेछ त यात्रा?
एकदम राम्रो लागेको छ। अहिले यहाँसम्म यात्राको चाहिँ अब हामी ब्रेकफास्ट गर्छौँ। ब्रेकफास्ट गरिसकेपछि हामी फेरि एक मुष्टमा चाहिँ ऊ गरेर रमाइलो गरेर हामी हिँड्छौँ।
कस्तो लागिरहेछ तपाईँलाई सेकेन्ड डेको यात्रा?
यात्रा अत्यन्तै आरामदायक पनि छ। कुनै ठाउँमा खाल्डाखुल्डी भएकोले अब त्यो खाल्डाखुल्डीमा सबै साथीहरूको बिचमा चाहिँ रमाइलो गर्दाखेरि खासै त्यस्तो अप्ठ्यारो महसुसै भएको छैन।
जस रमाइलो भइरहेछ।
एकदम रमाइलो भइरहेछ।
अब खास रमाइलो त हेर्न बाँकी छँदैछ होइन? ल तपाईँलाई कस्तो लागिरहेछ यात्रा सेकेन्ड डेको?
रमाइलो, आनन्ददायी लागिरहेको एक्साइटमेन्ट।
एक्साइटमेन्ट। तपाईँलाई कस्तो लागिरहेछ?
मलाई एकदम रमाइलो, यसो डाँडा काँडा हेर्न पायो, हिमालहरू देख्न पाइरहेछ, बाटो पनि एकदम राम्रो छ, रमाइलो भइरहेछ।
अब हामी हिमाल पारीको जिल्लाको यात्रामा छौँ होइन?
हजुर, एकदम खुसी लागिरहेछ।
हिमालको छेउमा त हामी पुगि नै हाल्छौँ।
पहिलोपटक म पनि आएको ठाउँमा आएको।
ल good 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 good. हामी दाना बजारमा आइपुग्यौँ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ आज दोस्रो दिनको यात्रा?
ठिकै छ, रमाइलो लागेको छ। बिचबिचमा थोरै बाटो अप्ठ्यारो रहेछ, रमाइलो छ।
त्यो आउन बाँकी छ। ल हाम्रो यात्रा एकदम रमाइलो भइरहेछ, अमेजिङ यात्रा भइरहेछ। दोस्रो दिनको यात्रा पनि एकदमै रमाइलो भइरहेछ। बाटो कतिपय ठाउँहरूमा पहिरो खसेको छ, कतिपय ठाउँमा अलि गाह्रो छ, कतिपय ठाउँमा सहज पनि छ। जे होस् यात्रा एकदम रमाइलो भइरहेछ र मौसमले पनि निकै राम्रो साथ दिइरहेछ, खुलिरहेको छ। झर्लक्क हिमालयको दृश्यहरू, त्यसपछि झरनाहरू अनि काली गण्डकीको तिरैतिर हामी अगाडि बढ्दैछौँ। अब जोमसोम पुग्नको लागि करिब 40 किलोमिटर बाँकी छ अझै, त्यसपछि त्योभन्दा माथिको त अब सिन आइहाल्छ।
Lighten up, take me on your magic river. Tell me all your dreams align. Sign me up and tell me about the people.
बिचमा म्याग्दीको यो दाना भन्ने ठाउँमा रहेको यो रूप्से झरना, रूप्से झरनाको नाम त तपाईँले सुनिसक्नु भएको छ, विभिन्न सामाजिक सञ्जालहरूमा, युट्युबमा तपाईँले देखिसक्नु भएको छ। यो साँच्चै नै ब्युटिफुल छ। यो झरनालाई एकचोटि ड्रोनबाट हेरौँ अनि मात्रै हामी अगाडि बढौँ है त।
म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको दाना भन्ने ठाउँमा यो झरना अवस्थित छ। समुद्री सतहबाट 1800 मिटरको उचाइमा रहेको यस झरनाको लम्बाइ 75 मिटर रहेको छ। यस झरनाले सडक मार्गबाट मुस्ताङ आवत जावत गर्ने पर्यटकहरूलाई निकै बेर भुलाउने गरेको छ।
हामी मुस्ताङ जिल्लामा प्रवेश गरिसक्यौँ। यो घाँसा हो, मुस्ताङको घाँसा चेक पोइन्टमा हाम्रो यहाँ चेकिङ हुँदैछ, यहाँ इन्ट्री गरेर जानुपर्ने हुन्छ।
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn.
गाडी टाइपिङ
लेटे बजार आइसक्यो।
लेटे बजारमा स्वागत गर्दछु।
लेटे बजार आयो। लेटे बजार, what a beautiful place is this. No words to describe. यहीँ अगाडि
भात खाने
किन खाने?
नानी चाहिँ अघि खाएको त म ठिक्क भइरहेछ सर।
यो त हो, खाना खाने आउँदा अब जाने। What a beautiful place is this. No words to describe.
खाना आज माथि गएर खाउँला है, भोकै लागेन भोक
भन भन भाइ हो।
हिमाल
Wow!
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild. Now the morning is the afternoon. We lay awake in bed. The glass so loud as the hours pass. We're gonna do it all again. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As
हामी मार्फामा आइपुग्यौँ। यो हो मार्फा। मार्फामा ठुलो स्याउको बगैँचा छ, स्याउ पाकिरहेछ मजाले, लट्रम्म भइरहेछ स्याउ।
मार्फा होटल।
हामी सकेसम्म यो स्याउको बगैँचा पनि घुम्नेछौँ फर्किने बेलामा।
हेलो
आज चाहिँ हामी लोमान्थाङ पुग्ने हाम्रो यात्रा तय भएको छ, त्यसैले आज हामी चाहिँ सरसर जान्छौँ र फर्किने बेलामा हामी यो स्याउबारी पनि घुम्ने हाम्रो चाहना छ। अब हामीले फर्किने बेलामा स्याउबारी घुम्नुपर्छ है। ल यो मार्फा हो, अनि यहाँ स्याउको बगैँचा छ बोथ साइडमा, अनि होटलहरू पनि छ, अनि यहाँ पारी गुम्बाहरू छ ठुल्ठुलो, अनि ब्युटिफुल भिलेज छ मार्फा भिलेज।
हेलो
मार्फा भनेको यो है, मार्फा
मार्फा आइपुग्यो।
हो।
ओम माने पेमे हुँ टेम्पो चन्दा आउँछ रे म।
उतातिर सबै भित्तातिर गुम्बा गुम्बा।
प्लेन त एउटै छैन रहेछ सर। अनि
जोमसोमै बजारमा 12 बजे हावा सरर, ए हजुर घर हाम्रो पोखरा।
बजारमा 12 बजे हावा सरर हे हजुर घर हाम्रो दादी आउँदैछ होला वा।
जोमसोम बजार हो नि त यो।
12 बजे हावा सरर।
एयरपोर्ट।
Swear I won't forget this, why do I regret this? In my mind reckless, thoughts are feeling endless. Sitting up I'm breathless, anxiety's infectious. I feel so defenseless, betrayed and embarrassed. I hate being open, I hate being broken. I feel like an ocean filled up with emotion. Anger ain't a potion, rub it on like lotion. I can feel it soaking, reopen, the scars have awoken. I can't move on till I let go. I feel so lost, never at home. Need to be strong, every breath hold. 'Cause I can't move on till I let go. I can't.
Kagbeni आयो, कागबेनी। यहाँ नयाँ पुल बनाएर छ, झोलुङ्गे पुल कागबेनीमा। कागबेनी आयो। ल कागबेनीमा स्वागत छ तपाईँहरू सबैजनालाई।
फाइनली हामी कागबेनी आइपुग्यौँ।
ल कागबेनीमा स्वागत छ सबैजनालाई, धेरै धेरै कागबेनीमा स्वागत छ, धेरै धेरै welcome to Kagbeni. Kagbeni आइपुग्यो।
I'm just lost, I feel I need time to heal, I can't steer the wheel, 'cause this drive it kills, and it gives me chills. A nice road and hills, I slip off the peel and crash on the
अब हामी कागबेनीबाट लाग्यो लोमान्थाङतिर, अप्पर मुस्ताङतिर अब हामी लाग्दैछौँ।
स्वर्गको राजा इन्द्र पनि सँगै, राजाको बाउ चन्द्र पनि सँगै। अब एकजना दोर्जे मात्रै बाँकी छ होइन, धुलोले ढाकेर चिन्छ कि चिन्दैन भनेर एकचोटि फेरि परिचय गराएको कि।
अब हामी अप्पर मुस्ताङको राजधानी लोमान्थाङ पुग्दैछौँ। लोमान्थाङ पुग्नको लागि अझै पनि हामीलाई 1 घन्टा जति लाग्छ होला। झन्डै 4 घन्टाको यात्रापछि कागबेनीबाट हामी यहाँ आइपुगेका छौँ। यो अप्पर मुस्ताङ हो यो ढुङ्गा माटोको थुप्रोहरू बाहेक केही देखिँदैनन्। अलिकति पर पर हिमालयका चुचुराहरू टलक्क टल्किरहेको देख्न सकिन्छ। अरू साथीहरू अगाडि पुगिसक्नु भएको छ। अहिले जयराम सर र म छु। जयराम सरले राइड गरिराख्नु भएको छ। 2 दिनदेखि कन्टिन्यू राइडिङ गरिराख्नु भएको छ जयराम सरले। अरू साथीहरू अलि अगाडि पुगिसक्नु भएको छ। हामी दुईजना चाहिँ अलि पछि पछि हिँड्दैछौँ। विभिन्न रहस्यमय गुफाहरू, रहस्यमय गुम्बाहरू, हजारौँ वर्ष पुराना गाउँ, ऐतिहासिक गाउँ बस्तीहरू, हिमाली संस्कृति, जीवनशैली, परम्परा सबै चिजहरूलाई हामी सकेसम्म बुझ्ने कोसिस गर्नेछौँ र तपाईँहरूलाई देखाउने कोसिस पनि गर्नेछौँ। म्याग्दीको बेनीबाट करिब 11 घन्टाको यात्रापछि हामी लोमान्थाङमा आइपुग्यौँ। अप्पर मुस्ताङको राजधानी लोमान्थाङमा हामी आइपुग्यौँ। अहिले साँझको 6 बजेको छ। बिहान हामीले ठ्याक्कै 7 बजे हिँडेको थियौँ। अहिले 6 बज्यो भनेपछि 11 घन्टा लङ राइडिङ थियो आज। अल्टिमेटली लोमान्थाङ आयो। Welcome to Lomanthang. साथीहरूले रोक्यो पो कता होला बाइक चाहिँ। त्यता हो जाने हामी लेफ्ट लेफ्ट ल यता बन्द ठप्पा। पोहोर बसेको उता बन्द रहेछ नि त। ए साथीहरू यता फर्काएको रहेछ, त्यही भएर। ए यहाँ छ, यहाँ छ होला। खै त मित्रहरू?
हामी त उज्यालोमै आइपुग्यो है।
आया आया। Good morning from Lomanthang. हिजो सेकेन्ड डेमा हामी म्याग्दीको बेनीबाट हामी 11 घन्टाको राइडिङपछि यहाँ लोमान्थाङमा आएर बस्यौँ। अब हामी नेपाल र चीनको सिमाना समुद्री सतहबाट 4600 मिटरको उचाइमा अवस्थित कोराला बोर्डरमा जाँदैछौँ र यो लोमान्थाङ विश्वमै एउटा माटोको सहरको रूपमा परिचित यो लोमान्थाङ दरबार, लोमान्थाङ राज्य र यो लोमान्थाङ सहरको बारेमा हामीले अर्को छुट्टै भ्लग बनाएका छौँ। त्यो भ्लगलाई चाहिँ everestface.com को अफिसियल युट्युब च्यानलमा तपाईँले हेर्न सक्नुहुनेछ। अब हामी लाग्दैछौँ कोराला बोर्डरतर्फ।
अर्ली इन the morning एकदम ठन्डा छ। यो समुद्री सतहबाट 3800 मिटरको उचाइमा रहेको छ यो लोमान्थाङ।
मैले ट्रेनिङ गरेँ ल मामा साचिन पुग्ने त।
साचिन र ल भादो खे भादो ल ल थोरङ थल ल भान्जा ल।
ल
29 and I find myself wondering what did happen to the last 10. I ran away with my life, fast forward, never turn back again. It's kind of funny that the more we pass time, the more we need to set the rewind.
यो चाहिँ छोसेर भन्ने एरिया हो र यो गुफा नै गुफा भएको एरिया हो। यो एरियामा मात्रै दशौँ हजारवटा गुफाहरू रहेको भनेर अनुमान गरिएको छ। मुस्ताङको एकदमै रहस्यमय गुफाहरू भएको क्षेत्र यही हो छोसेर। यो छोसेर एरियाको मिस्टेरियस गुफाहरूको बारेमा चाहिँ हामीले छुट्टै ब्लग बनाएका छौँ, त्यसलाई पनि everestface.com को अफिसियल युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ।
Again. Life lessons come one in a dozen. The other 11 give something from nothing. I sit here looking for an answer. Maybe the biggest question was in the last chapter. You gave me the soul I have today. Without you, I never could have moved away. But now I see what you teach. I do believe I always should have stayed. Yeah. Is this really happening? I can't believe it's true. I'm just as surprised as you.
Ultimately हामी हिमाललाई पनि निहुरेर हेर्नुपर्ने ठाउँमा आइसक्यो होइन। तलतिर यो निलगिरीको रेन्जलाई चाहिँ नजिकै देखिरहेको छौँ हामीले, अनि निलगिरीको रेन्ज हो। अनि यताको तल चाहिँ हामीले निहुरेरै हेर्नुपर्छ हिमाल। ओहो कति तल हो, कति तल हो। ओहो
हेलो सर, हिमाल हेर्नुहोस् उता।
अब हामी चाइना, नेपाल चाइनाको बोर्डर कोरला बोर्डरमा हामी पुग्दैछौँ। केही बेरमा हामी अब पुग्छौँ, नजिकै पुगिसक्यो।
I'll always